रुना।
रुदिन। अगाडि सोझो देखिने मान्छेहरू पछाडि छुरा हान्दो रहेछ। दाइ एउटा छ, जहाँ गए पनि उसले सोचेको जस्तो केही पनि भएको छैन। र आफूसँग नहुँदा पनि आफू रित्तिएर भए नि अरूलाई भराउने मान्छेमा परेँ। बाई। सायद म केही कुरामा गलत छु जस्तो त लागेन, तर दिनजेलसम्म मात्रै राम्रो रहेछ क्या। त्यसैले अबदेखि चाहिँ प्रबल मेरो भिडियोमा आउँदैन का। कस्तो अनि गाह्रो हुन्छ क्या मलाई, साँच्चै रुदिनँ भन्छु, आँसु आउँछ कि साथीहरू। बदनाम गर्दै हिँड्छ, उसले मेरो बेइज्जत गर्दै हिँड्छ भने त उसले मलाई दिदी कस्तो छ भनेर चिन्दैन भने त। छोरा मान्छे हो, कमाउनु जानुपर्छ, घरमा बस्नु हुँदैन। माइती सफल भएको चाहिँ सफल नहुँदा चाहिँ असफल, असफल, जहिले स्ट्रगल, दुःख, अनि फेरि त्यही माथि दुःख। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। अनि हिजो दिदीहरूकोमा गएको थियो राति, अनि बिहान भएपछि अनि आयो। म चाहिँ बिहानै, बिहानै भन्दा पनि अघि अघि खेर आएको नि। हाम्रो दाइ चाहिँ आज फाइनली जाने भनेर चाहिँ टिकट काट्नु बस पार्कतिर गएको छ। अनि सो म चाहिँ यहाँनिर, यो चाहिँ दाइको भारी हो, यो र यो चाहिँ। अनि दाइ चाहिँ जान लाग्नु भएको अरे। अनि धेरैजनाले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि दाइ पनि तिम्रो त भाइ जस्तो छ भनेर, यस्तो हो, भाइ जस्तो देखिन्छ भनेर यस्तो हो। किनभने म एउटा व्यवहारिकतामा पनि परिपक्व भएको, मेरो फ्यामिलीमा चाहिँ म एक बहिनी अनि मेरो दाइ एक भाइ भएको कारणले चाहिँ दाइले त्यति धेरै त्यो लाइफमा स्ट्रगल, सङ्घर्ष, दुःख गर्नु परेन कि उहाँको ठाउँमा उहाँले गर्नुभयो होला, तर त्यो जिम्मेवारी चाहिँ दाइको काँधमा कहिले पनि आएन क्या। सबै घर फ्यामिलीको जिम्मेवारी चाहिँ मेरो उयोमा आयो। अनि छोरी मान्छेलाई अलिकति कस्तो देखिन्छ, अलिकति मलाई चाहिँ भिडियोमा मेच्योर, अलिकति ठुली जस्तो देखिन्छ, तर रियलमा म त्यति धेरै ठुलो पनि छैन, सानी नै छु। तर अलिकति व्यवहारिकता परिपक्व भएको मान्छेलाई चाहिँ अलिकति सुड्डी नै, अलिकति एकदम म्याच्योर देखिन्छ सबैजनाले। अनि हाम्रो दाइ चाहिँ कलिलै फुच्चे छोरा मान्छेलाई चाहिँ अब सानो सानो डल्ले डल्ले छ नि त दाइ पनि, अनि भाइ जस्तो देखिनुको कारण चाहिँ त्यो फुच्चे नै देखिन्छ त्यसलाई पनि। किनभने दाइ र म चाहिँ वर्षेनी जेठो कान्छो हो नि त। दाइ र म चाहिँ वर्षेनी जेठो कान्छा भएको कारणले चाहिँ दाइलाई चाहिँ सानै देखिन्छ क्या। अनि हामी चाहिँ दाइलाई तँ भन्नु पनि अनि कति सुहाउँछ क्या, मभन्दा एकदम ठुलो एजेड भएको भए चाहिँ दाइलाई तँ भन्नु चाहिँ सुहाउँदैन त, किनभने भाइ जस्तै छ नि त दाइ, दाजुबहिनी। अनि त्यही भएर अब सानैदेखि तँ तँ भनेर आएको। अनि अब धेरैजनाले दाइलाई कसरी तँ भनेर बोलाएको भन्ने कुराहरू गर्नुभएको थियो, किनभने दाइ र म चाहिँ सँगसँगै जन्मेर हुर्किएको हो नि त। अनि त्यही भएर हामी तँ तँ नै भन्छौँ, उसले पनि मलाई तँ भन्छ, म पनि उसलाई तँ भन्छु। हामी चाहिँ साथी जस्तै भएर जन्मेर सँगै हुर्केको हो नि त। वर्षेनी मात्रै जेठो कान्छो, ठ्याक्कै हाम्रो दाइ 1 वर्षको हुँदा म जन्मेको। अनि त्यही भएर हामी चाहिँ साथी जस्तै। अनि अब जे कुरामा पनि हाम्रो दाइलाई चाहिँ कलिलो भर्खरको बच्चा जस्तो देखिन्छ क्या। तर नानीको बाउ भइसक्यो, बच्चै देखिन्छ। अब हामी छोरी मान्छे एकचोटि नानीको आमा भइसकेपछि सुट्टी अनि सुँगुरको उयो जस्तो देखिन्छ क्या, त्यस्तो देखिन्छ। अनि मलाई पनि त्यस्तै देखिन्छ क्या, एकदम म्याच्योर ठुली मान्छे जस्तो देखिन्छ। अनि तपाईँहरूले त्यस्तै खालको कमेन्ट गर्नुभएको होला। अनि सो दाइ चाहिँ आज जाँदै हुनुहुन्छ, आज मात्रै त्यसको जाने जुरेको हो। अनि भदैनीलाई अलिअलि लुगा किनेर पठाइदिएँ, घरमा चक्लेटहरू अलिअलि, त्यति नै हो। अब मै जाँदैछु नि त 1-2 महिनापछि घर, किनभने घरमा ठुलो पूजा हुँदैछ, मेरै लागि भनेर पूजा हुँदैछ, त्यसैले जानुपर्ने हुन्छ। त्यही भएर अनि दाइ मात्रै जानुहुन्छ। दाइलाई चाहिँ मैले यहाँदेखि जसरी पठाएँ त्यसरी नै आउनुभएको छ, ब्रिफकेस ल्याएर अनि झोला ल्याएर। अनि सो गाह्रो छ नि, टेन्सन छ, पीडा छ। मान्छेले बाहिर हाँसेको, हिँडेको है, रमाएको, इन्जोय गरेको देख्छ, तर सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो दुःख हुन्छ, सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो स्ट्रगल हुन्छ। अनि धेरैजनाले चाहिँ अस्ति मैले यो मेरो हातको औँठी कमाउँदाखेरि चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो, तिमीले के काम गर्छौ र त्यस्तो, के काम गर्छौ तिमीले भनेर। अनि मैले काम गरेको त तपाईँहरूले देख्नुहुन्न, मेरो स्ट्रगल, मेरो सङ्घर्ष, मेरो दुःख त तपाईँहरूले देख्नुहुन्न नि त। अनि सो त्यही भएर म सबैजनालाई भन्न जरुरत पनि चाहिनँ, तर मेरो चाहिँ मेरो हरेक कुराहरू चाहिँ युट्युबमै छ क्या। मेरो फ्यामिली, मेरो हरेक कुराहरू, मेरो फ्यामिली मेम्बर भनेकै युट्युब फ्यामिली होइन त, हो नि। त्यही भएर अनि सो त्यही हो। अब त्यो दाइ जान लागेको छ, अनि मलाई एकदम न्यास्रो लाग्छ। अब मलाई एकछिन चाहिँ धेरै न्यास्रो लाग्छ। मलाई यहाँ रुममा कोही आयो भने, आएन भने ठिकै छ, आयो भने चाहिँ एकदम धेरै न्यास्रो लाग्छ कि अब दाइ जान लागेको छ, मलाई कति न्यास्रो लागिरहेछ होइन। तर म रुदिनँ, स्ट्रङ भइसकेँ, कति रुनु, हाँसेर बिदा गर्ने हो। अनि त्यसपछि जे होस् राम्ररी नै आउनुभयो नेपाल भनौँ न दाइ चाहिँ। अनि त्यही हो, अब भाइ त्यो प्रबल थियो, प्रबलसँग नै अहिले मेरो बोलचाल छैन, किनभने प्रबलसँग चाहिँ किन बोलचाल छैन भने, किनभने काले र प्रबल चाहिँ अहिले अस्ति त्यो काले भाइलाई मैले बनाएको भाइ, त्यसलाई अब भिडियोहरू बनाएर हाल्दाखेरि त्यसको बेइज्जत गरेँ अरे, मैले त्यसको नाम लिएर बेइज्जत गरेँ अरे, नाम लिएर भाइरल हुन खोजेँ अरे। सो त्यसले त्यस्तो त्यस्तो भन्यो। अनि त्यस्तो त्यस्तो भनेपछि मैले ल ठिक छ तेरो लोकेसन they, त कहाँ छस् म त्यहीँ आउँछु भनेको थिएँ मैले त्यसलाई। अनि त्यसले उसले काम गर्नेको लोकेसन पनि दिएको थियो, तर राति भएको कारणले 10-11 बजेको भएको कारणले राति म गइनँ पनि। अनि त्यहाँदेखि त्यसलाई मैले यस्तोहरूसँग के झगडा गर्नु ए गर्ने बेलामा चाहिँ दुःखमा साथ दियो, अन्तिममा साला पारा देखाइहाल्यो भन्ने भयो। त्यही भएर त्यहाँदेखि त्यो कालेलाई चाहिँ मैले अनि ब्लक गरिदिएँ, सबैमा ब्लक गरिदिएँ। मलाई यस्तो भएको। अनि त्यसपछि कालेले भन्यो कि तपाईँलाई प्रबलले बाहिर मात्रै राम्रो भन्छ, भित्रभित्र तपाईँको कति कुरा काट्छ तपाईँलाई थाहा छ भन्यो। अनि प्रबललाई मैले तैँले मेरो के कुरा काटिस् भन भनेर भन्दाखेरि त्यसले भनेन होइन। ठिक छ, अगाडि सोझो देखिने मान्छेहरू पछाडि छुरा हान्दो रहेछ। मैले त्यत्रो दुःख गरेर हेऱ्यो हेऱ्यो, अन्तिममा सोझो इमान्दार मान्छेले पनि मेरो कुरा काटेर हिँड्दो रहेछ। सायद म केही कुरामा गलत छु जस्तो त लागेन, तर दिनजेलसम्म मात्रै राम्रो रहेछ क्या। मैले अब मेरो त्यो स्कुटी चाहिँ पैसा चाहिएर मैले स्कुटी बेचेँ क्या, मैले अस्ति स्कुटी बेचेँ। अनि त्यतिखेर चाहिँ प्रबलले मलाई भन्यो मलाई दिनु न, म तपाईँलाई आधी पैसा दिन्छु, म पठाउ गर्छु भन्ने खालको कुरा गर्यो। अनि मैले अब कसरी दिने, घाटा खाइ खाइ त कसरी दिने, आफ्नै भाइ भनेर पनि 30-40 हजार 50 हजार 50 हजारै घाटा खाएर त बेचिँदैन। अनि अब 50 हजारमा दिनु भन्दै थियो, 50 हजारै घाटा खाएर त बेचिँदैन नि त। अनि मैले अलिकति महँगोमै बेचेँ, अनि कन्डिसनमा लगेरै बेचेँ। अनि त्यसपछि त्यहाँदेखि प्रबल मसँग बोलेको थिएन, अनि मैले त्यसलाई नि ब्लक गरिदिएँ। मेरो भ्लग हेर्दैछ भने तैँले जति राम्रो सोच्नु थियो सोचिसकिस्, अबदेखिको भ्लगमा चाहिँ प्रबल देख्नु पाउनुहुन्न त्यति भन्न चाहन्छु। किनभने मैले यति भाइ बनाएर यति दुःख काठमाडौँको ठाउँमा तपाईँहरूलाई पनि देखाएकै थिएँ, पछि यस्तै हुन्छ भनेर देखाएको थिएँ होइन। अनि अब अन्तिममा उनीहरूलाई मै राम्रो लाग्दैन, मेरै कुरा काटेर हिँड्नु छ अनि मैसँग नराम्रो हुनु छ भने त त्यो भनेको त उनीहरूको प्रब्लम हो, मेरो होइन। त्यसैले म रिसाउने, झर्किने, उनीहरूसँग झगडा गर्ने काम गर्दिनँ। उसले अर्कै दिदी बनाइ पनि सकेको छ, बनाओस् रमाओस्। मलाई चाहिँ अबदेखि दिदी पनि नभन्, तेरो लागि दिदी मऱ्यो नै भनिदिएको स्योर कुरा हो त्यो चाहिँ। किनभने उसले मेरो बदनाम गर्दै हिँड्छ, उसले मेरो बेइज्जत गर्दै हिँड्छ भने त उसले मलाई दिदी कस्तो छ भनेर चिन्दैन भने त होइन, मुख अगाडि मात्रै ठिक्क अनि पछाडि चाहिँ दिदी कस्तो छ भनेर चिन्दैन भने त सबैजनाले भन्नुभएको थियो एक दिन अब यस्तो मान्छेहरूले लात हान्छ भनेर हो। म साँच्ची आफन्त आफ्नो मान्छे भनेर आफूसँग नहुँदा पनि आफू रित्तिएर भए पनि अरूलाई भराउने मान्छेमा परेँ। सो त्यसैले अबदेखि चाहिँ प्रबल मेरो भिडियोमा आउँदैन। काले त झन् अस्तिदेखि नै नआएको हो, त्यसको बारेमा त केही भन्नु पनि छैन मलाई। त्योसँग त्यो त अहिले दुश्मनी भएर आएको छ मेरो, जस्तै मैले आफ्नो भाइ माने त्यो त अहिले मेरो दुश्मनी भएर आएको छ क्या। सो त्यही भएर तपाईँहरूले जति राम्रो भन्नुभएको छ, जति राम्रो सोच्नु त्यो तपाईँहरूको ठाउँमा छ, नराम्रो सोच्नु तपाईँहरूको ठाउँमा छ। तर मैले गुण गर्दाखेरि कसैले पनि गुण देख्दैन क्या, नुन सम्झिन्छ, नुनको डल्लो ढुङ्गा सम्झिन्छ क्या मलाई चाहिँ। उनीहरूले जस्तो सम्झिन्छ म फेरि त्यस्तै खालको छु नि फेरि। अनि चाहिँ त्यही भएर अब चाहिँ म हेर्दै गर्नु होला। दाइ चाहिँ जान लागेको छ, यता हेर त जाने आज, अनि उता गएर बोल्न त जाने आज।
जाने हो त,
कहाँ जाने?
जहिले जहिले यसरी बसेर हुन्छ, पाल्न सक्छस्?
सक्छु बस्न।
आइ मेरो त टाउको दुखिरहेछ अब।
दाइ चाहिँ आइसक्नु भयो, टिकट महँगो भयो अरे यसलाई
टिकट महँगो 2400 भन्दै थियो, भन्दै थियो सुरुमा।
2000 रुपियाँ गोटा अरे, 2400 2000 रुपियाँ गोटा होइन उयोमा बिर्तामोडसम्मको। लु राम्रोसँग जा, के भन्नु म त जाडोमा यसरी कुम्लिरहेको छु।
कहिलेको
राम्रोसँग जा, आफ्नो ख्याल गर।
कफी पो खानु,
अनि कहिले आउँछस् त काठमाडौँ?
कफी खानुपर्छ होला हुन्छ। लु कफी बनाएर दे त, म त बिरामी छु हौ, टाउको दुख्यो यस्तो यस्तो भइरहेको छ मेरो।
लु बना त, लु बना त, टाउको दुखेर ऊ लिएर आइज, पैसा पनि छैन है मसँग त, एकै रुपियाँ पैसा छैन अब त, पैसै छैन, सबै सबै तँलाई दिइपठाएँ।
मलाई
जा लिएर आइज। कफी त महँगो पर्छ, पत्ताको लिएर आइज, 5-10 रुपियाँ, 25-50 रुपियाँको।
कफी अघि नै लिएर आइज है भनेको त कस्तो।
कहाँबाट चाहिँ मसँग त पैसा हुनु परेन ल्याउनलाई, पैसै छैन। मोबाइल ब्याङ्किङ पनि बिग्रेको छ, क्यास पनि मसँग त 1000 रुपियाँ पनि छैन, अब त 100 रुपियाँ पनि छैन।
उसो भए नखाउँ नखाउँ, कालो चिया खाउँ।
सधैँमा मसँग चाहिँ सधैँ पैसा हुन्छ भन्ने हुन्छ?
मसँग चाहिँ सधैँ कालो चिया किन्नु पनि त पैसै खोइ त
20 रुपियाँ त छ होला नि त।
छैन, 20 रुपियाँ पनि।
यहाँ छ, घरमा छ। मैले हिजो यहाँ 40-50 रुपियाँ यहीँ हालिदिएको छु।
जुल्याएर आइज जा। सो गाइस, अब चाहिँ दाइ जान लागेको छ खाजा साजा के खाएर जाने, यसो अलिअलि बनाइ खानुपर्ने हो।
भात अलिक दह्रो खाइयो अब।
दह्रो खाए। अब चाहिँ जाने बेला देखाउँछु। तेरो साथी यहीँ आउने कि उतै जाने?
म बस पार्क हुन्छ, यहाँ आएर पनि त्यहीँ आउने हो।
बस पारा कहाँनिर टिकट काटेको? भित्रै?
त्यहीँ।
यहाँदेखि पठाउमा जा, पठाउले पुऱ्याउँछ।
उयो पत्ता ल्याउँछु ल। हे कफी सफी नखाउँ है।
पत्ताले पत्ता, कफी पत्ता पाउँछ त, 5 रुपियाँ गोटा पाउँछ कफी।
होइन उयो
मेरो चाहिँ दाइ जानलाई रेडी हुँदैछ। कस्तो नर्भस हुन्छ अब मलाई, एकछिन एक्लो फिल हुन्छ, केही छैन केही छैन, सुनसान चाहिँ हुन्छ एकछिन। अब मलाई नाइन्जेलसम्म को को हुन्छ, अनि गएपछि चाहिँ एक्लो फिल हुन्छ। नजाने रुन्छु है अहिले म। अरे हजुर, कहिले आउँछस्?
त पूजामा आउँदैन जस्तो गाउँमा नि।
म आउँछु आउँदिनँ के थाहा।
ए त्यसो भनेर कहाँ हुन्छ त्यो बाउले पूजातिर लगाइराख्नु त।
त जाने? अनि आइसक्यो तेरो साथी? आइसक्यो तेरो साथी?
आउँछ नि अब 3:30 बजी उता निस्किनु भनेको छ। 3 3:30।
अनि यहाँदेखि जान 3:30 लाग्दैन तब बस्न आधी घन्टा जस्तो।
अब आधी घन्टा जस्तो यता त्यता गर्दाखेरि बितिहाल्छ।
ल अब चाहिँ दाइ जान लागेको छ, राम्रोसँग जा। के भन्नु म त अब के भन्नु र होइन, त्यही हो। ल ल राम्रोसँग जा, लु जा। उतल आइसक्यो रे, पठाउ आइसक्यो क्या?
कति छिटो आएको नि यहीँ त क्या हो
आयो कति छिटो। ल यही हो, 50 रुपियाँ दे।
त्यो उयो त्यो धुनमा उयो सुनौँ है भनेको त भरे पठाइदिए एडिट गरेर कस्तो सुन्दैछ ल।
ल लु राम्रोसँग जा ल। के के लगेर जान्छस्? ले तिमी लगेर जा। निमालाई त राम्ररी दे।
रुना
रुदिन कसरी नु भयो? म चाहिँ किन रुनु गएको कि
मेरो चप्पल खै कहाँ छ बाइक? कुन बाइक
म लोकेसनमा बाई
के लाने बेसी पछि म के के छोडे छोडे जस्तो लाग्छ।
केही लगिन, केही बिर्सिन, मलाई छोडेर जाँदा जस्तै भएर नि जा। यो माइतीहरूको माया त लाग्छ नि, अब ऊ सँगसँगै आफू जाने कुरा हुँदैन, सबैको आफ्नो आफ्नो काम हुन्छ। तर यो घर जाँदा चाहिँ मलाई नि जङजङ लागेको हुन त यहाँ मेरो केही बित्दैन पनि, तर अस्ति भर्खर गएर आएको अनि फेरि जानु पऱ्यो भने त खर्चमाथि खर्च, खर्चमाथि खर्च भन्ने हुन्छ नि त। अनि त्यही भएर गयो मेरो दाजु। कस्तो कस्तो पो लाग्यो, रुनु पो मन लाग्यो। ओइ जा न जा, जाँदैछ, राम्रोसँग जा है। गयो मेरो दाजु चाहिँ। माया लाग्ने गरी जाओस्। अब घर पुग्नु पर्यो, घर पुगेपछि बाबुआमा पनि भेट्नु पर्यो, बहिनी मात्रै भेटेर हुँदैन, बाबुआमा भेट्नु पर्यो, बुढी भेट्नु पर्यो, बच्चा भेट्नु पर्यो। एक्साइटेड छ। सो मेरो दाइ एक्साइटेड छ, किनभने हाम्रो मिम्मा चाहिँ सानो हुँदाखेरि नै हाम्रो दाइ गएको हो नि त विदेश। मेरो भदैनी चाहिँ सानो हुँदा विदेश गएको, यत्रो थियो मेरो भदैनी, यत्रो हुँदाखेरि विदेश गएको। अनि अहिले त दाँत पलाएर नि ठुलो न ठुलो, 1.5 वर्षको हुँदाखेरि कति एक्साइटेड हुन्छ होला। अनि मैले नि जा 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 छिटो छिटो जा भनेर पठाएँ। सो नजिक हुँदा जति नै रिस भए पनि, जति नै जे भए पनि टाढो हुँदाखेरि चाहिँ कस्तो अलि अर्कै हुने क्या। अनि जहाँ गयो नि एक्लो फिल हुन्छ क्या, म एक्लो छु जस्तो लाग्छ। अब घरमा गएर बस्नु त मन लाग्छ, तर अब गाउँ समाज आफन्तहरूसँग चाहिँ मलाई मन पर्दैन नि त उनीहरूको सोच विचार। अनि अब पहिले पो जोसुकैले जेसुकै भन्यो भने फरक पर्दैन थियो, अब अहिले त जे जस्तो भए पनि आफै कमाउने भएपछि, आफ्नै ठाउँमा बस्ने भएपछि चाहिँ कस्तो हुँदो रहेछ क्या, अरूको वचन पनि सुन्नु नसक्ने हुँदो रहेछ क्या। त्यही भएर अब दाइ एउटा छ, जहाँ गए पनि उसले सोचेको जस्तो केही पनि भएको छैन। अनि अब मेरै आश गर्छ नि त। अनि कस्तो अब विदेशबाट आउँदाखेरि पनि 5-6 दिनसम्म यहीँ बस्नुभयो अनि जानुभयो, कस्तो अनि गाह्रो हुन्छ क्या मलाई साँच्चै। रुदिनँ भन्छु, आँसु आउँछ कि साथीहरू, धेरै गाह्रो हुन्छ क्या मलाई चाहिँ। के गर्नु, रोएर हुँदैन, छोरा मान्छे हो, कमाउनु जानुपर्छ, घरमा बस्नु हुँदैन। हुन त अब उसले सोचेको जस्तो कहिल्यै भएन क्या। विदेश पनि गयो कमाउँछु भनेर, उता उतै फस्यो। अनि त्यही भएर पनि अब उसलाई नि गाह्रो। अब माइती, अब एउटा माइती सफल भएको सफल भएको नहुँदा चाहिँ, सफल नहुँदा चाहिँ असफल असफल, जहिले स्ट्रगल दुःख, अनि फेरि त्यही माथि दुःखमाथि दुःख हुँदा चाहिँ धेरै गाह्रो हुँदो रहेछ क्या। शत्रु रमाउने इष्टमित्र भयो नि त, आफन्त आफ्नो मान्छे। सो गाइस, अब त्यही हो, फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।